एभ्रिवान, हामी चाहिँ दर खान जाँदैछौँ कीर्तन मण्डलीबाट। म अनि मेरो छोरी, यता उषा पनि छिन्, यता मेरो भतिजिनी पनि छिन्। आजको मौसम चाहिँ एकदमै राम्रो छ, घाम टन्टलापुर लागिरहेको छन्।
Hello guys.
ओइ, दर खान होइन कि? दर आज खाएर पर्सि व्रत लिनुपर्छ नि, बुझली? आजदेखि दर खाएर दरी भएर। छोरी, हामी यताबाट यताभित्र छिरेको छौँ रोडबाट। यो चाहिँ सिंहवाहिनीको भजन समूह बस्ने ठाउँ हो। भयो? हँ?
किन रोको?
वर्षमा एकपटक दुई पटक नभए तापनि वर्षै पछि भजन लगाएर आज उहाँहरूको सहयोगले यो सभा हल बनाउन सफल भएका छौँ।
किन रोको?
आदरणीय आमा हुनुहुन्छ, आमा लक्ष्मी रायाज्यूलाई पनि अतिथिको आशा पनि छैन, तर पनि हामीले सिंहवाहिनी भजन समूहले दुईजना व्यक्तित्वलाई सम्मान गर्ने एउटा जुन जमर्को गरेको छ, त्योभन्दा पूर्व हाम्रो यस सिंहवाहिनी भजन समूहकी सदस्य आदरणीय आमा, जो आमाले यो सिंहवाहिनी भजन समूहमा खुड्किलो राखेदेखिबाट हरेक क्षेत्रमा तन मन धन वचन र कर्मले उहाँले ठुलो हामीलाई सहयोग गर्नुभएको छ। उहाँ आउँदा कहिले पनि खाली आउनुहुन्न, अचम्म लाग्छ, यति केही भन्नु हुँदैन। उहाँले धेरै कुरा हामीलाई ल्याउनुहुन्छ, खाना लाउन हरेक सहयोग सल्लाह गर्नुहुन्छ, धेरै कुराहरू हजुरआमाले धेरै हौसला दिनुहुन्छ। मलाई लाग्छ उहाँहरू जस्ता व्यक्तित्वको आशीर्वादले यो सिंहवाहिनी पक्कै ढल्ने छैन। जे जस्तो भए तापनि आजसम्म सिंहवाहिनी भजन समूहले गरेको यो then हजुरहरू जस्ता आमाहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको मायाले आज यो एउटा हल, यो सभा हल र यति जमर्को जुटेर यो एउटा पवित्र स्थलमा यो खाइएको खिर, यो पक्कै पनि हाम्रा युवा पुस्ताहरूले यो कुरालाई मनन गर्नै पर्छ। त्यसै गरी आदरणीय आमा हुनुहुन्छ मनमाया धिमाल। मनमाया धिमाल आमालाई जोरदार तालीले एकदमै सम्मान गरौँ, किनभने मेरो सम्मानित व्यक्ति उहाँ नै हुनुहुन्छ। यो एउटा मेरो यहाँसम्म आउने मार्ग निर्देशक, सही सल्लाह सुझाव, म एउटा बुहारी भए तापनि मैले उहाँको धेरै सहयोग सल्लाह सुझावको शिरमा राखेर अगाडि बढेको छु। पक्कै त्यही भएर पनि होला, हिँड्दा ठेस लागे पनि घाउ चाँडै निको हुन्छ मेरो, यसमा then मेरो आदरणीय हजुरआमाको छ, त्यसको लागि पनि जोरदार तालीद्वारा सम्मान गरौँ। त्यसैले अब तपाईँहरूलाई लाग्छ होला सिंहवाहिनी भजन समूह एउटा यहाँ भगवानको के कृपा छ भने म आज हजुरहरूलाई भन्नै पर्छ, भन्छु पनि। म सचिव हुँ, यहाँ कहिलेकाहीँ खटपटी भयो भने पनि देवी माताले यति छिटो जुटाउनुहुन्छ अचम्म लाग्छ। हिजो अँध्यारो मुख पनि आज दियो जस्तो उज्यालो भएर हामी एकजट्ठा भएर यसरी नै हलमा जुट्ने सधैँ सुअवसर र आशीर्वाद दिने देवी मातालाई मनैदेखि हृदयदेखि नै जय माता भन्न चाहन्छु। यो सधैँ जुटिरहोस्, फुट्ने काम कहीँबाट पनि नहोस्, कहीँ कतैबाट कुविचार, कुधर्म, कुसंस्कृति जुटो भने मलाई लियो भने मलाई नै घाटा लाग्छ, यो पनि मनन गरौँ, किनभने यो देवी माताको नामबाट अगाडि बढेका छौँ। अब अझै हामी धेरै गर्ने लक्ष्य छ। आज तीज मनायौँ, सधैँभरि सक्यौँ तपाईँहरूको माया सल्लाह सुझाव पायौँ भने मैले आजै बोलेँ, यो प्राङ्गणमा एउटा सप्ताह पुराण लाउने मेरो एकदमै मन अन्तर्हृदयदेखि नै छ। मलाई बोल्दा पनि कता कता भित्रभित्र दुखेको छ। तपाईँहरू सब हामी एकजुट हुनुपर्छ। थुकी थुकी जोडो भने समुद्र बन्छ भने जस्तै यहाँ एउटा जे जस्तो सकिन्छ भागवत पढाउने मेरो धोको छ। यो सबै अहिले जो म सदस्य छुइनँ नभन्नु होला, यो देवीघाटवासी, यो 7 नम्बरवासी, यो बराल क्षेत्र नगरपालिकावासीको यो हल हो। यसको लागि सबैको सहयोगको अपेक्षा गर्छु, तर कुन समय कुन साल भनेर म एउटा अठोट गर्दिनँ। देवीलाई सम्मान गरौँ।
हाम्रो चाहिँ यहाँ खानाको कार्यक्रम चलिरहेछ। खानामा चाहिँ खिर अनि सब्जी अनि अचार छ।
हजुर, सर्वप्रथम त धन्यवाद प्रकट गर्न चाहन्छु आज यहाँहरूले आयोजना गरेको यस हाम्रो महिलाहरूको राष्ट्रिय पर्व।
तर हान्न भोलि छेर्नु होला, हान्न भोलि छेर्नु होला।
हामी नेपाली, हाम्रो देश नेपाल।
तान्ने हौ। नाच त लु। अरे वाह, बाडुली कम्मर भाँचो, भाँचो। भाँचो, भाँचो, भाँचो। जाम, गयौँ भन्नुपर्छ नि, बाई बाई।
हेलो गाइस, हामी चाहिँ दर्खाएर घरतिर लाग्यौँ।
घर गयौँ, भुँडी यत्रो भयो।
भुँडी ठुलो भयो।
गयौँ भन्नुपर्छ नि।
बाई बाई भन्ने।